Everyone, this is Wangel and you watching Darjeeling Village Boy YouTube channel. So है, आफ्टर लङ टाइम ब्याक फेरि म हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु र आशा गर्दछु कि मेरो भिडियो हजुरहरूले मन पराइदिनु हुनेछ। र म चाहिँ अहिले घरतर्फ लाग्दैछु र म चाहिँ अहिले बजारबाट आएको र मेरो एउटा सानो काम थियो र बजार जाने एउटा सानो काम थियो र कलेज पनि गएर आएको है। र तपाईँहरूको लागि भ्लग पनि बनाऊँ भनेर भ्लग गर्दै आउँदैछु है। आज चाहिँ म हिँडेर आउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँको ठाउँहरू, यहाँको दृश्यहरू कस्तो देख्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ ठाउँ र यो चाहिँ हाम्रो गाउँदेखि अलिकति माथिको ठाउँ हो। यो ठाउँको नाम हो गेट, गेट भनेर जानिन्छ, चिनिन्छ है। र यहाँनिर चाहिँ एकदमै राम्रो नजारा देख्न सक्नुहुन्छ है। तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर, यति राम्रो दृश्य यहाँनिर देख्न सक्नुहुन्छ र यहाँको वेदर पनि एकदम राम्रो छ र यहाँको ठाउँहरू यस्तो छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र जतिजना पनि यहाँको बासिन्दाहरू हुनुहुन्छ, यहाँबाट अब यहीँ बस्नुहुने, यहीँ गाउँको है हुनुहुन्छ, तपाईँहरूले है आफ्नो ठाउँको राम्रो राम्रो दृश्यहरू म निकालेको छु र तपाईँहरूले आफ्नो ठाउँको राम्रो राम्रो दृश्यहरूलाई सेयर गरिदिनुहोस् है। मेरो भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई क्लिक गरेर बजाइदिनुहोस् घन्टीलाई है। अनि हेर्दै गर्नुहोस् गाइस, के कस्तो हुन्छ आजको भ्लग म तपाईँहरूलाई देखाउने छु। र सो गाइस, तपाईँले देख्न सक्नुहुन्छ यहाँको है कस्तो छ नजाराहरू। तपाईँहरूलाई मन पर्दै होला है। तपाईँहरूलाई हाम्रो यहाँको ठाउँहरू कस्तो लाग्यो है, कमेन्ट गरिदिनुहोस्। अनि यहाँको ठाउँ चाहिँ एकदमै राम्रो छ है। यहाँको ठाउँको नाम हो तकदाह टी स्टेट जाने बाटो हो यो। अनि तकदाह टी स्टेटदेखि चाहिँ ग्लेनबोर्नसम्म जानु सक्नुहुन्छ अनि तपाईँहरू घुम्न आउन सक्नुहुन्छ यहाँनिर। एकदमै राम्रो ठाउँ छ है। यहाँनिर चारैतिर चिया बगानले है घेरिएको छ अनि यहाँको रोड पनि एकदमै राम्रो छ है। अनि भर्खरै मात्र बनिएको रोड हो पिडब्लुडीको अनि एकदमै राम्रो छ। तपाईँहरू यदि यहाँ घुम्न आउन चाहनुहुन्छ भने तपाईँहरूलाई हाम्रो ठाउँमा स्वागत छ र हामी स्वागत गर्दछौँ। र तपाईँहरूले कहाँबाट मेरो भिडियो हेर्नुहुँदैछ कमेन्ट गरिदिनुहोस् होला अनि यहाँको ठाउँहरू हेर्नुहोस्। एकदम हावा चल्दैछ है। यहाँनिर चाहिँ यसरी टी गार्डन छ र यहाँको रोडहरू एकदमै मजाको र दामी छ है। यहाँनिर तपाईँहरू यदि आउनुभयो भने है अवश्यै तपाईँहरूले यो ठाउँलाई मन पराउनु हुनेछ। मलाई आशा छ कि तपाईँहरूले यो हाम्रो गाउँको ठाउँलाई एकदमै मन पराइदिनु हुनेछ। र हेर्न सक्नुहुन्छ यहाँनिर एकदमै माथिबाट यहाँनिर बादलहरू छेउछेउमै उडिरहेको जस्तो लागिरहेछ। यहाँबाट रोडहरू यस्तो देख्ने गर्छ। एकदमै लडक्क हावा चलिरहेको छ। गाइस, हेर्दै गर्नुहोस् है, तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो है। अनि भर्खरै मात्र यहाँ रुखहरू देख्न सक्नुहुन्छ, रुखहरूले चाहिँ फुल खिलिसकेको छ हिजो अस्ति नै। र एकदमै दामी ठाउँ छ र तपाईँहरू आउनु सक्नुहुन्छ। म तपाईँहरूलाई अलिक तल गएर देखाउने छु यहाँबाट। हेर्न सक्नुहुन्छ।
लास्टमा चलिँदैछ त। एक्लै हिँड्नु चाहिँ मलाई मजा लाग्छ है, एक्लै। र आज पनि म एक्लै हिँडिरहेको छु र मलाई एक्लै हिँड्न एकदमै राम्रो लाग्छ। अनि तपाईँहरूलाई यहाँको ठाउँ कस्तो लाग्दैछ है, कमेन्ट गर्नुहोस्। अनि तपाईँहरूको आफ्नो आफ्नो विचारहरू कमेन्ट गर्नुहोस्, बताउनुहोस् है। र म आधा बाटो आइपुगिसकेको छु र अब यहाँदेखि चाहिँ मेरो घर चाहिँ 15-20 मिनटमा चाहिँ पुग्छ र तपाईँहरूलाई देखाउने छु र हाम्रो गाउँहरू कस्तो छ के छ सबै देखाउने छु। र अगाडिको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो छ। हेर्नुहोस्, यस्तो हावा चलिरहेछ आज, अम्बो खतरा हावा चलेको अन्त। हावा चल्दैछ यहाँनिर, गरम पनि छ, गरम पनि हावा चलेकोले गर्दा एकदम दामी भइरहेछ। घाम पनि लागिरहेछ होइन, हावा पनि चलिरहेछ। तपाईँहरू चाँडोभन्दा चाँडो मजा लिनुहोस् र मजा लिनुहोस्, एकदम तपाईँहरूलाई राम्रो लाग्छ। र यो रोड पनि नयाँ हो र भर्खरै मात्र बनिएको, कम्प्लिट भइसकेको छ। एकदम दामी। र हाम्रो गाउँ चाहिँ यहाँ मुनि हो, यहाँ मुनिनिर हो हाम्रो गाउँ चाहिँ, यहाँ मुनि हो। तपाईँलाई देखाउन यहाँबाट देख्दैन, यहाँ मुनि हो हाम्रो गाउँ चाहिँ। र यहाँको ठाउँहरू हेर्नुहोस्, एकदम मजाको दामी छ।